यति बेला सत्तारूढ नेकपा भित्रको विवाद चर्किएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड पक्षले मोर्चाबन्दी गरेर ओलीको राजीनामा माग गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सत्तारूढ नेकपा भित्रको शक्ति सङ्घर्षलाई कसरी हेरेको छ त? यसबारे साथीहरू विनोद थापा र सरोज सिंह थापाले कंग्रेस उपसभापति विमलेन्द्र नेदीसँग कुराकानी गरेका छन्। अब हामी त्यो कुराकानी प्रस्तुत गर्दैछौँ।
सत्तारूढ नेकपाभित्रको शक्ति सङ्घर्षलाई प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कसरी हेरिरहेको छ?
सत्ताधारी दल नेकपाभित्रको शक्ति सङ्घर्ष भनौँ, शक्ति सन्तुलन भनौँ, हाम्रो रुचिको विषय होइन यो। जानकारी त राख्नुपर्छ राजनीति गर्ने दलले, राजनीतिक शक्तिहरूले देशभित्रको कुन राजनीतिक शक्ति अथवा गैर राजनीतिक शक्ति कसरी आफ्नो भूमिका प्रस्तुत गरिरहेको छ, उसको आन्तरिक जीवनमा के भइरहेको छ, जानकारी राख्नुपर्छ। तर अब यो हामीले सुनेको छौँ तपाईँहरूकै सञ्चार माध्यमबाट कि त्यहाँ अहिलेको वर्तमान प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ, मिडियामा आइरहेको छ, अनलाइनहरूमा आइरहेको छ, स्थायी समितिमा पनि उहाँको सङ्ख्या कम छ, सचिवालयमा पनि 9 जनामा 2 जना मात्रै हुनुहुन्छ अरे। अब यो सब कुराहरू उहाँहरूको स्थिति छ, त्यसलाई हामीले नियालिरहेका छौँ।
नेकपामा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भन्ने बहस चलिरहेको छ। यसमा साँच्चै तपाईँहरूको धारणा चाहिँ के छ?
प्रक्रिया होइन, पहिले मूल कुरा के छ भने अहिले देशमा कोरोना भाइरसको सङ्कट जुन छ नि, त्यो सङ्कट मानवीय सङ्कट हो। यो जनता बाँच्ने कि नबाँच्ने भन्ने विषयसँग जोडिएको, जीवनसँग जोडिएको यो साधारण स्वास्थ्य नीतिसँग सम्बन्धित सङ्कट होइन, यो जीवनसँग सम्बन्धित सङ्कट हो। त्यसकारण अहिलेको संसारमै तपाईँको कोरोना भाइरसबाट कसरी मुक्त हुने, त्यसको नियन्त्रण कसरी गर्ने, त्यसमा पनि खास गरेर के छ भनेदेखि यसको औषधि पनि छैन, भ्याक्सिन पनि छैन, पत्ता लागेको।
त्यसैले मैले यो प्रश्न गरेको कि
म आउँदैछु। यस्तो बेलामा सरकारले कोरोना भाइरस को नियन्त्रण कसरी गर्ने भन्नेतिर लाग्नु पर्थ्यो। तर सरकारले के गर्यो? लकडाउन गर्यो। लकडाउन, सोसल डिस्टेन्सिङ, व्यक्तिगत त्यो स्वच्छता, हात साथ सफा गर्ने जुन छ नि, मास्क लगाउने, त्यो सब त छँदैछ। तर त्यो बाहेक सरकारले केही पनि गरेन आफ्नो तर्फबाट। आखिर एक महिना त भयो, एक महिना पनि सरकारले जुन यो कोरोना नियन्त्रणको लागि परीक्षणको लागि किट्सहरू जसलाई भन्छ नि, र PCR machine, test गर्ने मसिन, त्यसको जुन उपलब्धता, त्यो पनि गुणस्तरयुक्तको उपलब्धता गर्नु पर्थ्यो, त्यो पनि गरेको छैन। क्वारेन्टाइनको व्यवस्था पनि गरेको छैन। क्वारेन्टाइन भनेको त्यो जन्तीमा राखे जस्तो भएको छ। आइसोलेसन वार्ड पनि गुणस्तरयुक्त छैन, मापदण्ड अनुसारको छैन। आइसियुको सङ्ख्या बढेको छैन। भनेपछि के देखिन्छ भने तपाईँको सरकारले लकडाउन गर्यो, सक्यो, लकडाउन बाहेक केही पनि गरेको छैन सरकारले। केही किट्सहरू रेपिड टेस्टिङको र PCR पनि दिएको छ, त्यसले पनि तपाईँको फल्स रिपोर्टहरू दिइरहेको छ। त्यस कारणले सरकारको काम कारबाहीले हेर्ने हो भने कोरोना भाइरसको नियन्त्रणको लागि लकडाउन र सोसल डिस्टेन्सिङ गर्नुपर्छ है भन्नु बाहेक केही पनि गरेको छैन। यसको अर्थमा हेर्ने हो भने सरकार तपाईँको पूर्णतया उदासीन पनि छ, अयोग्य पनि छ, अक्षम छ, असफल भएको छ। अहिलेको सरकारको, नेपाल कम्युनिस्ट पार्टीको सरकार जसको नेतृत्व ओलीजी गरिरहनु भएको छ, उहाँ कोरोना भाइरसको नियन्त्रणमा अयोग्य साबित हुनुभएको छ, असक्षम साबित हुनु
त्यसो भए राजीनामा दिनुपर्छ भन्ने तपाईँहरूको पनि माग हो।
होइन। हाम्रो माग गरेका छैनौँ हामीले, तर यस्तो व्यक्ति जसले सरकारको नेतृत्व गरिरहेको छ र सरकारको तर्फबाट जनताको जीवन रक्षाको लागि कदमहरू चाल्नुपर्ने प्राथमिकताको साथ आउनुपर्ने थियो, त्यो आइरहेको छैन। त्यस्तो व्यक्ति प्रधानमन्त्री पदमा रहिरहनु भनेको त सङ्कट समाधान होइन, सङ्कटलाई अझै अभिवृद्धि गर्नु हो। त्यस कारणले यस्तो रहिरहनु हुँदैन भन्ने हो।
ठिक छ।
अब नेपाल कम्युनिस्ट पार्टीले सोच्नु हो यो कुरा। हामीले राजीनामा माग गरेर नेपाली कांग्रेसको कुरा गर्नुहुन्छ भने संसदमा नेपाली कांग्रेसको सङ्ख्या पुग्दैन। त्यस कारणले हामीले यसमा केही निर्णायक भूमिका प्रस्तुत गर्न सक्दैनौँ, हामीले ओपिनियन दिने हो। त्यस कारणले र यही बिचमा फेरि उहाँले के गर्नुभयो भनेदेखि दुईवटा अध्यादेश ल्याउनु भयो। अध्यादेश जारीसँगै तपाईँको डाक्टर सुरेन्द्र यादव जो कि प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ एउटा पार्टीको, उहाँलाई सरकारकै संलग्नतामा अपहरणको काम भयो र अपहरणको हुँदाहुँदै तपाईँको फेरि मुद्दा दर्ता पनि गरिरहेको छैन। त्यस कारण के देखिरहेको छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टीको जुन सरकारको नेतृत्व हो त्यो नेतृत्व तपाईँको लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि गर्नुपर्ने काम गरिरहन अयोग्य साबित भएको छ।
त्यसो त तपाईँहरूले पनि बेला बेला प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ अथवा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउनुपर्छ भन्ने भनिरहनुहुन्थ्यो। यदि अब तपाईँहरूले हटाउनुपर्छ भन्ने धारणा राख्दै गर्दा नेकपाबाट अब को प्रधानमन्त्री बन्ने
होइन, पहिले पहिले हामीले भनेको छैन, यो ओपिनियनहरू आएको होला, तर हामीले पार्टीको तर्फबाट भनेको छैन।
अथवा अहिले तपाईँहरूले भने पनि अब यो जुन तपाईँको सक्षम हुन सकेन यो कोरोना विरुद्ध लड्नका लागि अथवा लोकतन्त्रमाथिको प्रहार भयो भनेर तपाईँहरूले भन्दै गर्दा अब त्यसमा प्रधानमन्त्री को बनाउनुपर्छ भन्ने पनि केही सोच्नु भएको छ अथवा चाहिँ केही लागेको छ होला नि तपाईँहरूलाई?
मैले अघि नै भने प्रधानमन्त्री बनाउनको लागि संसदमा जुन तपाईँको सङ्ख्या चाहिन्छ त्यो निर्वाचनले हामीलाई दिएको छैन। त्यस कारण हामी प्रधानमन्त्री को बन्नुपर्छ अथवा हामी आफै बन्नुपर्छ भन्ने हैसियतमा छैनौँ।
त्यो गणितीय जवाफ भयो नेताज्यू, जस्तो कसैको बहिर्गमन चाहिसके पछाडि अब कसलाई चाहिँ स्वागत गर्ने अथवा त्यो कुर्सीमा कसलाई राख्ने भन्ने चाहना हुनु त स्वाभाविक होला नि त फेरि।
मैले भने त्यो यो काम नेपाल कम्युनिस्ट पार्टीको हो। नेपाल कम्युनिस्ट पार्टीले वैकल्पिक नेतृत्व दियो भनेदेखि हामी त्यसमा आपत्ति गर्दैनौँ।
त्यसो भए तपाईँहरूलाई प्रचण्ड बने पनि, माधव कुमार नेपाल बने पनि अथवा झलनाथ खनाल बने पनि त्यसो भए तपाईँहरूलाई त्यसमा कुनै चासो र चिन्ता छैन?
छैन छैन छैन, कोही पनि छैन। हामीलाई के छ भनेदेखि ओलीजी बन्दाखेरि पनि हामीलाई कुनै खास चिन्ता थिएन, तर ओलीजीको 2-2.5 वर्षको क्रियाकलापबाट र खास गरेर अहिलेको झन् त कोरोना सङ्कटको बेलाको काम र कोरोना सङ्कटको बेलामा काम छ कोरोना सङ्कट नियन्त्रण गर्ने, अनि उहाँले यो अधिनायकवादतिर उन्मुख हुने दल विभाजन सम्बन्धी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भयो, जारी गर्नुभयो, फेरि फिर्ता गर्नु पर्यो, हामीले त त्यो विरोध गऱ्यौँ। र अध्यादेश जारी गरेकै बेलामा तपाईँको डाक्टर सुरेन्द्र यादवलाई जनकपुरबाट अपहरण गरेर यहाँ पूर्व आइजी लगाएर मान्यहरू समेत लगाएर उहाँहरूको बयान हेर्ने हो भनेदेखि त प्रधानमन्त्रीले नै आऊ भन्नुभएको छ भनेर सुरेन्द्र यादवले सार्वजनिक दिनु, यो मेरो भनाइ होइन, सुरेन्द्र यादवले भनिरहनु भएको छ, रेकर्ड छ, अन रेकर्ड छ, मिडियामा छ भनेदेखि त्यो त गम्भीर अपराध हो नि त। हो, यस्तो व्यक्ति देशको प्रधानमन्त्री पदमा रहिरहनु भनेको लोकतन्त्रको लागि पनि, संविधानको लागि पनि र मूल्य मान्यताको लागि पनि तपाईँको ठिक छैन भन्ने हो। तर हामीले उहाँलाई हटाएर अर्को व्यक्ति ल्याउन सक्ने नेपाली काङ्ग्रेसको राजनीतिक प्रक्रियामा हैसियत छैन संसदमा।
तागत छैन।
नेपाल कम्युनिस्ट पार्टीको छ। नेपाल कम्युनिस्ट पार्टीले त्यो गर्दा देशको लागि, जनताको लागि, लोकतन्त्रको लागि राम्रै हुन्छ भन्ने हो।
होइन, फेर्दाखेरि पनि फलानु व्यक्तिलाई फेर्यो भने अथवा त्यो ठाउँमा त्यो व्यक्तिलाई राख्यो भने अथवा प्रधानमन्त्री बनायो भने लोकतन्त्र रक्षा हुन सक्ला अथवा जुन ढङ्गको हामीले चाहिँ तपाईँको विकासको परिकल्पना गरेका छौँ त्यहाँ पुग्न सक्ला भन्ने केही न केही चाहना त होला नि त, राजनीतिक पार्टी हो।
यो अहिले हामीले यस्तो भन्नु मिल्दैन, भन्नु हुँदैन पनि। नेपाल कम्युनिस्ट पार्टीको अधिकारको कुरा पनि हो। नेपाल कम्युनिस्ट पार्टीले कसलाई प्रधानमन्त्री पदमा कायम राख्छ अथवा हटाएर कसलाई बनाउँछ, नेपाल कम्युनिस्ट पार्टीको यो जिम्मेदारीको विषय हो।
होइन, प्रधानमन्त्रीबाट ओलीलाई हटाउने भन्ने विषयमा त नेकपाका अर्का अध्यक्ष प्रचण्ड र तपाईँका पार्टी सभापति शेरबहादुर देउवासँग पनि यो विषयमा छलफल भयो भन्ने चर्चा बाहिरतिर सुनिन्छ। त्यसो भए छलफल भएको हो?
छैन, त्यस्तो के भयो, मलाई कुनै जानकारी छैन। यस्तो
चर्चा त बाहिर भइरहेको छ।
चर्चा त थरी थरी हुन्छ, त्यस्तो केही छैन।
यो कुरा बालुवाटार निकटबाटै आएकोले सरकारको सूचना त राख्या होला नि त।
होइन, बालुवाटारले त आफ्नो प्रतिरक्षामा आफ्नो मुद्दालाई अर्कोतिर सार्ने, डाइभर्ट गर्ने कोसिस गर्छ, त्यो यो झुटो कुरा हो।
तर सूचना नै नभइकन त फेरि उसले किन बोल्या होला र?
बालुवाटार त झुटो सूचना प्रसारित गर्छ।
अहिले मात्रै कि पहिला पनि?
बालुवाटारको कामै हो, पहिले पनि, अहिले पनि, पहिले पनि कामै हो।
त्यसो भए तपाईँहरूकै सरकार हुँदा पनि बालुवाटारबाट झुटो सूचना दिने, गलत सूचना दिने काम हुन्थ्यो?
अहिलेको सरकारको काम हो, हाम्रो त छैन। नेपाली काङ्ग्रेस अहिले देखिरहेको छ त। अहिले अब सुरेन्द्र यादवलाई अपहरण गरेर ल्याउने काममा बालुवाटारले गरेको होइन भन्ने त झुटो रचना होइन।
हामीले त खासमा संविधान बनाउने, संविधानबाट स्थिर सरकार बनाउने, त्यसले समृद्धि ल्याउने भनेर अहिलेको यो परिकल्पना गरेका हौँ। राज्य व्यवस्थाको पनि थ्रेसोल्डको व्यवस्था पनि ल्यायौँ। तर अब अहिले सरकार सञ्चालन गरेको 2 वर्ष पुग्दा नपुग्दै प्रधानमन्त्रीबाट ओलीलाई हटाउँदा त राजनीतिक अस्थिरता नआउला र भन्या।
हामीले हटाउनु तपाईँको क्वेसनै तपाईँको गलत हो।
तपाईँको प्रश्न असान्दर्भिक हो अथवा नियोजित हो, कसैले सोध्न भनेको हो कि थाहा छैन मलाई। यो के भने हामीले नेपाली काङ्ग्रेसको एजेन्डा तपाईँको कहिले पनि ओलीलाई हटाउने थियो, थिएन नि त। यो अस्थिरता ल्याउने थियो, थिएन नि त। अस्थिरता ल्याउने काम कसले गर्यो? प्रधानमन्त्रीले गर्नुभयो, सरकारले गर्यो। प्रधानमन्त्रीले तपाईँको राष्ट्रपतिलाई पनि उपयोग गरेर दुईवटा अध्यादेश ल्याउने काम के थियो? दल विभाजन गर्नु। प्रधानमन्त्रीसँग त तपाईँको प्रचण्ड बहुमत छँदै थियो नि त, दुई तिहाई पुग्न मात्रै बाँकी थियो।
तर मैले प्रश्न यो कारणले तपाईँलाई यहाँनिर गरेको हो।
मैले तपाईँको प्रश्न असान्दर्भिक छ, तपाईँको प्रश्न तपाईँको बेतुकीको छ, तपाईँको प्रश्न बेतुकीको छ भन्दैछु म।
होइन, मलाई यसमा जवाफ दिन दिनुहोस् न।
हामीले स्थिरता ल्याउने काम गरेको होइन, स्थिरता ल्याउने काम प्रधानमन्त्री र सरकारले गरेको छ।
तर त्यसमा त तपाईँहरूले पनि प्रधानमन्त्रीले राजीनामा दिँदाखेरि अथवा उहाँलाई हटाउने अथवा हटाउने खेल हुँदाखेरि अहिले प्रधानमन्त्रीले राजीनामा दिँदा अस्थिरता आउन सक्छ भन्ने आवाज त तपाईँहरूको कहीँ आएन नि त।
हामीले के भने अहिलेको प्रधानमन्त्रीले संविधानको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा, शासन प्रणालीको विरुद्धमा, मूल्य मान्यताको विरुद्धमा आफै अग्रसर भएर काम गर्नुभएको छ। ब्याटिङ उहाँले गर्नुभएको छ र स्थिरताको लागि, हामीले गरेको छैन। त्यस कारणले यसबाट स्थिति उत्पन्न भएको हुनाले यो प्रधानमन्त्री पदमा रहिरहनु तपाईँको उहाँको नैतिक अधिकार पनि छैन भन्ने मात्रै हामीले भनाइ हो।
र त्यसो भए चाहिँ आफै गुटको कारणले गर्दाखेरि गलेको नेपाली कङ्ग्रेसलाई अर्को पार्टीको अथवा सत्तारूढ दलभित्रको जुन गुटलाई चलाउन खोज्यो भन्ने तर्क त्यसो भए त्यो गलत हो।
छैन, नेपाली काङ्ग्रेस गुटमा गलेको छैन, तपाईँको सूचनाको अभाव छ, गलत सूचना हो।
त्यसो भए उता सत्तारूढ दलको पार्टीसँग चलाउन खोज्यो अथवा त्यो गुटलाई चाहिँ नेपाली कङ्ग्रेसले चलाउन खोज्यो भन्ने होइन।
हामीले कुनै चलाउन खोजेको छैन, हामीले कुनै चलाउन खोजेको छैन। बाबा अहिले प्रधानमन्त्रीजीले अध्यादेश ल्याउनु भयो, प्रधानमन्त्रीजीले ल्याएको अध्यादेशको बारेमा हामीले भनेका छौँ। प्रधानमन्त्रीजीले कोरोना सङ्कटको बारेमा लकडाउन लगाउनु भयो, हामीले साथ दिएका छौँ। प्रधानमन्त्रीको फन्डमा हामीले नेपाली काङ्ग्रेसको तर्फबाट 50 लाख रुपियाँ सुरुमै दियौँ, अरू कसैले दिनुभन्दा अगाडि नै। त्यस कारणले नेपाली काङ्ग्रेसले राजनीतिक स्थिरतामा खल पुर्याएकै छैन, गुटबन्दीमा कुनै खेलेकै छैन। नेपाली काङ्ग्रेस अहिले कोरोना सङ्कटबाट देश मुक्त होस्, संसार मुक्त होस्, त्यसमा हामी केन्द्रित छौँ, हामी केन्द्रित रहन चाहन्छौँ। तर यो अवस्थाको पनि उहाँले परिणाममूलक उपयोग गर्न ठाउँमा उहाँले झन् त्यसलाई बिगार्नु भएको छ। कोरोनाको सङ्कट एकातिर छ, अहिले स्वास्थ्यकर्मीहरू, सफाइकर्मीहरू, नर्सहरूसँग तपाईँको पिपिए छैन, होइन? अहिले तपाईँको मैले भने त आइसियु तपाईँको बढाउने काम भएको छैन, पिसिआरको सङ्ख्या बढाउने काम भएको छैन, ऱ्यापिड डायग्नोस्टिक टेस्टको किट्स तपाईँकोबाट स्क्रिनिङ गर्ने काम जुन छ, एन्टिबडी टेस्ट गर्ने काम हुन्छ, त्यो कुराहरू गर्नतिर उहाँले ध्यान दिनुभएको छैन। ध्यान केमा दिनुभयो? दल कसरी फोड्ने, संवैधानिक परिषदलाई संशोधन गरेर अध्यादेशद्वारा यो कब्जा अख्तियार कब्जा कसरी गर्ने, निर्वाचन आयोग कसरी कब्जा गर्ने, त्यो राजनीतिक स्थिरतालाई खलित गर्ने, राजनीतिक स्थिरतालाई ह्रास ल्याउने, अतिक्रमण गर्ने काम त प्रधानमन्त्रीले गर्नुभएको छ। उहाँको कुरा हो, हामीले गरेको छैनौँ।
र त्यसो भए अन्त्यमा अब कोरोनाबाट देश उठ्दैछ अथवा यसको प्रभाव लामो समयसम्म रहन्छ भनेर विज्ञहरूले पनि भनिराखेका छन्, राजनीतिक परिवर्तन हुने सम्भावना पनि देखिराखेका छौँ अथवा चर्चा चुलिराखेको छ। यो परिस्थितिमा अब देशको भविष्य कस्तो देख्नुहुन्छ?
होइन, देशको भविष्यलाई हामी हेर्ने भने दुईवटा अवस्था, सङ्कट छ, सङ्कटबाट हामी तपाईँको मुक्त हुने प्रयास हामी आफैले गर्नु, मान्छेले गर्ने हो। यो भाइरस यस्तो छ कि यो भाइरस तपाईँको अदृश्य हो, जीवाणु होइन, यो निर्जीव पदार्थ हो। यसको क्यारियर मान्छे नै हो, मान्छेबाट एक मान्छेबाट अर्को मान्छे सर्ने हो। त्यस कारणले यो सङ्कट छ, यो सङ्कटलाई मान्छेले अन्ततोगत्वा तपाईँको पार लगाउनु पनि पर्छ भन्ने हिसाबले हेर्ने हो भने हामी आशा मार्नु हुँदैन। तर आशा मार्नु हुँदैन भनेर अब हामीले प्रयास पनि हामीले नै गर्नुपर्छ। अहिले आर्थिक सङ्कट पनि छ, स्वास्थ्यको सङ्कट पनि छ, जीवनमाथि पनि सङ्कट छ। सबभन्दा जीवनमाथिको सङ्कटलाई सबभन्दा प्राथमिकता दिएर हामीले कार्यरत हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। अहिले नेपाली काङ्ग्रेसको, सरकारको र सबैको ध्यान त्यतातिर केन्द्रित हुनुपर्छ भन्ने छ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
म यति मात्र भन्न चाहन्छु, सरकारले तपाईँको अहिले यो सङ्कटलाई, कोरोना सङ्कटलाई मुक्त गर्ने काम गर्न सकिरहेको छैन। सरकारले यो गरोस् र नेपाली जनता, दाजुभाइ दिदीबहिनी, हामी आफैले पनि, राजनीतिक दलहरूले पनि मिलेर सचेतता बढाउँ, सोसल डिस्टेन्सिङ गरेर यो कोरोना भाइरसबाट मुक्त हुने सम्पूर्ण प्रयासमा हामी लागि परौँ। त्यही हो अहिले मेरो आफ्नो तर्फबाट सबैलाई अपिल।
हस्, धन्यवाद।